कमल थापा पक्राउ परिसकेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको यो भनाइ पनि सुन्नुहोस्।
राप्रपा अध्यक्ष लिङ्देनको यो भनाइ पनि यो हो।
यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख, भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्।
त्यसले गर्दा जति पनि हुनुहुन्छ यताउता सबै यहीँ ल्याएर घर यो भनाइ पनि हो। त्यसैले गर्दा यसरी तपाईँहरूले चाहिँ यो राज्यको घोडाएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू
होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ।
शान्तिपूर्ण आन्दोलन चाहिँ छ। त्यसले गर्दाखेरि जति पनि हुनुहुन्छ यतातिर छोरा
होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ।
त्यस्तो जिन्दाबाद भनेको अहिले तपाईँहरूको प्रब्लम
अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ।
है।
कहाँ रोक्नुहुन्छ तपाईँले? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु गरौँ। हाम्रो साथीहरू त्यही हिसाबले तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीँबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस्। जो जहाँ हुन्छौँ त्यहीबाट यो लुट तन्त्रको विरुद्ध अब सडकमा निस्कने।
शेरबहादुर देउवालाई बाँचुन्जेल यो देशको प्रधानमन्त्री बनाउन दियो भने यो देश बन्छ होला त?
पनि भन्नु
कुनै काङ्ग्रेसको साथीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश दियो भने यो देश बन्छ होला त?
सानो सुन्नु त चाहिँ
भनेको काङ्ग्रेसकोलाई पनि थाहा छ, एमालेकोलाई पनि थाहा छ, माओवादीकोलाई पनि थाहा छ, यो शेरबहादुर देउवा, यो केपी ओली, यो प्रचण्ड भन्ने मान्छेलाई एक वर्ष दुई वर्ष होइन, यिनीहरूलाई घाट पुगिन्जेलाई यो देश जिम्मा दियो भने पनि यो देश बन्नेवाला छैन भन्ने कुरा थाहा छ।
यसले गर्दाखेरि एकदमै गर्नुभयो है।
यो देश बन्दैन मात्रै होइन, यिनीहरूले देश बर्बाद गर्छन् र अझ देश थप बर्बाद हुन्छ, देश समाप्त हुने खतरा छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीलाई पनि थाहा छ। भनेपछि आफू त बर्बाद भयो भयो, देश बर्बाद गर्ने काममा अब कुनै काङ्ग्रेस, एमाले, माओवादीले लाग्नुहुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
निरङ्कुश ओली, निरङ्कुश प्रचण्ड, अलोकतान्त्रिक तानाशाहहरू हो। लोकतन्त्रमा किस्तीमा प्रधानमन्त्री राखेर बुझाइँदैन। ओ अनपढ पुस्ताका केपी ओली हो, तिमीहरूले हाम्रो अघिल्लो पुस्ताको बुवा हजुरबुवाहरूलाई ढाँट्यौ। राज संस्था एकचोटि गएपछि फर्किँदैन भनेर म तिमीलाई पढाइदिन्छु। संसारमा राज संस्था नफर्केको कहीँ छैन, नेपालमा पनि फर्किन्छ। बेलायतमा राज संस्था कसरी फर्कियो? ओ अनपढ ओली प्रचण्ड देउबाहरू हो, तिमीले मेरो बुवा हजुरबुवाको पुस्ताले पढेन भनेर जहिले पनि ढाँटिरह्यौ। अब तिमी अनपढ पुस्तालाई पढाउने पुस्ता नवयुवराजा धीराज हृदयको आइसकेको छ। नवयुवराजा धीराज हृदय शाहदेव जिन्दाबाद। नवयुवराजा धीराज हृदयेन्द्र वीरेन्द्र शाह जिन्दाबाद। केपी ओली हत्यारा मुर्दाबाद। प्रचण्ड आतंकवादी मुर्दाबाद। नेपाल जननी।